नमस्ते, गुड इभिनिङ सबैजना साथीहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आजको क्लासमा हामी तपाईहरुको खण्ड ख, खण्ड बी अन्तर्गत हामीले सुरुवात गर्छौँ। खण्ड सीमा यहाँहरूको एउटा टपिक्स बाँकी छ, नेपालको पुँजी बजार, बिमा र सहकारी क्षेत्र भन्ने, त्यसलाई हामी अलिक पछि पढ्नेछौँ। अहिले चाहिँ हामी सिधै अब खण्ड बीमा जान्छौँ। खण्ड बीको पनि सबभन्दा महत्त्वपूर्ण टपिक छ आजको सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक अधिकार भन्ने एउटा टपिक छ, यसको बारेमा चर्चा गर्छौँ। र यो टपिक्स 2.1.2 र तपाईहरुले कोर्समा हेर्नुभयो भने 2.2.2 सेम छ। 2.2.2 मा पनि सङ्घ, प्रदेश र स्थानीय तहको कर तथा गैर करका अधिकार, क्षेत्र र राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था भन्ने छ। यो उस्तै उस्तै कुराहरू छ। यो खण्डमा हामी संविधानको कुराहरू र ऐन नियमको कुराहरू अब चर्चा गर्छौँ। त सबभन्दा पहिला सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक अधिकार जान्नुभन्दा पहिला हाम्रो संविधानमा नेपाल राज्यको संरचनाको बारेमा के कुरा उल्लेख भएको छ त, अथवा नेपाल राज्यको राजकीय संरचना, शासकीय संरचना कस्तो हुन्छ त भन्ने क्वेसन एउटा बन्न सक्दछ। त्यसलाई हामीले हेऱ्यौँ भने नेपालको संविधानको धारा 56 मा नेपाल राज्यको संरचना कस्तो हुने भन्ने कुरा उल्लेख भएको छ। है, सिधै धारा 56 मा जानु पर्यो। त्यसले के भन्छ त भन्दा नेपालको जुन संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहको हुने भनिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हाम्रो नाम छ, नेपालको नाम त्यो छ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुख्य संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको हुनेछ भनिएको छ। यो कुरा यहाँहरूलाई पनि जानकारी छँदैछ। हामी सङ्घीयतामा रूपान्तरण भइसके पश्चात तीन तहका सरकारहरू हुनेछन् र अब यो तीन तहका सरकारहरूले यो संविधान, नेपालको जुन संविधान छ त्यो संविधान र प्रचलित अन्य कानुन बमोजिम, है नेपालको प्रचलित अन्य कानुन बमोजिम आफ्नो अधिकारको प्रयोग गर्नेछन् भन्ने संविधानमा लेखिएको छ। त्यस्तै स्थानीय तह भन्नाले केलाई जनाउँछ त भनेर हामीले हेऱ्यौँ भने संविधानमा नै लेखेको छ स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका र जिल्ला सभा तीनवटा पर्दछन्। गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यो तीनवटालाई स्थानीय तह भनिएको छ। यद्यपि यहाँ जिल्ला सभाको काम चाहिँ त्यति धेरै देखिँदैन। खास गरिकन स्थानीय तह भनेको हाम्रो गाउँपालिका र नगरपालिकालाई नै हामीले बुझ्छौँ, तर संविधानमा जिल्ला सभा पनि छ। याद गर्नुहोला, जिल्ला समन्वय समिति चाहिँ स्थानीय तह होइन त्यो, किन भन्दा त्यो जिल्ला सभाको एउटा सचिवालयको रूपमा रहन्छ। त्यसले गर्दा त्यो जिल्ला समन्वय समितिलाई हामी स्थानीय तहमा राखेका छैनौँ। त्यस्तै गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनिएको छ। गाउँपालिकामा कतिवटा वडा रहने, नगरपालिकामा कतिवटा वडा रहने भन्ने कुरा चाहिँ गाउँपालिका र नगरपालिकाको कानुनले बताउँदैन, त्यो सङ्घीय कानुनले बताउँदछ। त्यो कुराहरू संविधानमै उल्लेख भएको छ। त्यस्तै गरेर सङ्घीय कानुन बमोजिम नै नेपाल सरकारले कुनै पनि स्थानीय क्षेत्र, स्थानीय तहलाई अथवा कुनै स्थानीय तहको कुनै ठाउँलाई सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र, यो तीनवटा क्षेत्रमध्ये कुनै एक क्षेत्र वा एकभन्दा बढी क्षेत्र घोषणा गर्न सक्दछ। विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र। कस्तो अवस्थामा यो तीनवटा क्षेत्रहरू घोषणा गर्न सक्दछ त भन्ने कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भएको छ। त्यस्तै अब यो तिनटै तहमा नेपालको सार्वभौम सत्ता बाँडियो, राजकीय सत्ता बाँडियो, सरकारको अधिकार बाँडिएको छ। तर बाँडिएको भए तापनि तिनै तहका सरकारहरूले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, बहुलता तथा समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन् भनेको छ। मूलतः यो नै नेपालको राष्ट्रिय हित हो। राष्ट्रिय हितलाई तिनै तहका सरकारहरूले प्रतिनिधित्व संरक्षण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो तिनै तहका सरकारहरूको गाइडिङ प्रिन्सिपल के हो त, मूल मर्म चाहिँ यही कुराहरू। नेपाल राज्यको पुरै शासकीय संरचनाको विशेषता पनि यही नै हो। नेपाल एक स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो, भौगोलिक अखण्डतायुक्त मुलुक हो, स्वाधीन मुलुक हो। सबै तहका सरकारहरूले राष्ट्रिय हितको संरक्षण गर्छन्। बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, हेर्नुहोस् त कति लामो छ, बहुदलीय हो, अझ धर्मनिरपेक्ष पनि जोडिन्छ होइन। यसले गर्दा यो चाहिँ यो तिनटै तहका सरकारहरूले यो कुरा हेर्नुपर्छ भन्ने कुरा उल्लेख भएको छ। एउटा क्वेसन यो बन्न सक्छ, नेपाल राज्यको संरचनाको बारेमा उल्लेख गर्नुहोस् भन्ने क्वेसन। अर्को क्वेसन, संविधानमा राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ भन्ने कुरा हुन सक्छ।
संविधानको धारा 56, 57, 58, 59, 60 है, 56, 57, 58, 59, 60 मा केही कुराहरू लेखिएको छ जहाँ चाहिँ नेपाल राज्यको जुन राजकीय शक्ति छ त्यसलाई चाहिँ तीन तहमा बाँडफाँड कसरी गर्ने भन्ने कुराहरू उल्लेख भएको छ। त्यो मुताबिक सङ्घको अधिकार अनुसूची 5 मा उल्लेख भएको छ है। संविधानको अनुसूची 5 मा हेर्नुभयो भने सङ्घ सरकारको अधिकार क्षेत्र उल्लेख भएको छ। त्यस्तै प्रदेशको अधिकार अनुसूची 6 मा छ अनि सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा छ। अनि यिनीहरूको प्रयोग चाहिँ फेरि एकल अधिकारको प्रयोग त्यही प्रदेशको कानुन बमोजिम हुन्छ र संविधान बमोजिम हुन्छ र साझा अधिकारको प्रयोग चाहिँ आफ्नो संविधानको र नेपाल सरकारको है यो कानुन बमोजिम हुन्छ भन्ने कुरा छ। जस्तै सङ्घको अधिकार सूची अनुसूची 5 बमोजिम हुन्छ, तर त्यसको प्रयोग कसरी गरिन्छ त भन्दा नेपालको संविधान र सङ्घीय कानुन बमोजिम हुन्छ। अनि प्रदेशको अधिकार सूची 6 अनुसूची बमोजिम हुन्छ र त्यसको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुन्छ। अनि प्रदेश जस्तो प्रदेश र सङ्घको साझा अधिकार सूची अनुसूची 7 मा उल्लेख भएको छ, यसको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन तिनटै इन्भल्भ भयो नि त, तिनटै बमोजिम हुन्छ। त्यस्तै स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा छ र यसको प्रयोग संविधान र स्थानीय तहले बनाएको कानुन बमोजिम हुन्छ र तिनै तहको साझा अधिकार, तिनै तहको साझा अधिकार अनुसूची 9 मा उल्लेख भएको छ। यसको प्रयोग संविधान, सङ्घीय कानुन, स्थानीय कानुन र प्रदेश कानुनले बनाएको, प्रदेश सभाले बनाएको कानुन बमोजिम हुन्छ भनिएको छ। र यसैमा फेरि प्रदेश सभा, गाउँ सभा, नगर सभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनुपर्छ। त्यसरी बाजिएको छ भने त्यसलाई चाहिँ अमान्य गर्छ। कसले अमान्य गर्छ त? सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासले त्यसलाई अमान्य गर्दछ। त्यस्तै गाउँसभा र नगरसभाले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाजिने गरी बनाउनुपर्छ र त्यसरी बाजिने गरी यिनीहरूले कानुन बनायो भने त्यो पनि खारेज हुन्छ, अमान्य हुन्छ। त्यो खारेजी वा अमान्य कसले गर्छ त? सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्दछ। अब हाम्रो त यो ब्याकग्राउन्डको कुरा मात्रै हो, हामी जानुपर्ने कहाँ छ? सिधै आर्थिक अधिकारमा जानुपर्ने छ। त प्रत्येक तहका सरकारलाई आर्थिक अधिकार दिइएको छ। त यसरी आर्थिक अधिकार दिँदा कुन सिद्धान्तमा आधारित भएर दिनुपर्छ त भन्ने क्वेसन बन्न सक्छ। आर्थिक अधिकारको बाँडफाँड, सङ्घीयतामा आर्थिक अधिकारको बाँडफाँड गर्दा कस्ता खालका सिद्धान्तहरू अवलम्बन गर्नुपर्दछ त भन्ने क्वेसन बन्न सक्छ। यसको लागि यी सिद्धान्तहरू जस्तो सार्वजनिक सेवाको दक्षताको सिद्धान्त, कुन निकायले कस्तो सेवा दिनुपर्छ, कति प्रभावकारी ढङ्गले सेवा दिनुपर्छ, त्यसको आधारमा काम पनि बाँडफाँड गर्ने हो, राजस्व पनि बाँडफाँड गर्ने हो। अर्को आयको न्यायपूर्ण वितरण, कुन देशमा जस्तो कर्णाली प्रदेशमा एकदमै गरिबी बढी छ भने त्यहाँ चाहिँ अधिकार बढी दिन सकिन्छ, हो त्यो सिद्धान्त पनि अवलम्बन गर्न सकिन्छ। यो चाहिँ नेपालमा प्रयोग भएको सिद्धान्त होइन कि अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य सिद्धान्त हो। आन्तरिक बजार संरक्षणको सिद्धान्त होइन, देशभित्र अथवा प्रदेशभित्र अथवा कुनै स्थानीय तहभित्रको बजारलाई पनि उचित तरिकाले संरक्षण गर्न सकिन्छ। समानता, सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने सिद्धान्त, निष्पक्षता, कुनै चाहिँ स्थानीय तहमा आफ्नो पार्टीको सरकार छ, सङ्घीय तहको पार्टीको सरकार छ, सङ्घीय सरकारकै भने त्यसलाई चाहिँ बायस गर्नुहुन्न, सबैलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ, सबै तहहरूलाई समान आर्थिक अधिकार दिनुपर्छ। पूर्वानुमान योग्यताको सिद्धान्त, कति आर्थिक अधिकार पाउने, के केमा कर लगाउने, कति कर लगाउने, कसरी कर लगाउने, कति स्रोत प्राप्त गर्न सक्ने भन्ने कुरा चाहिँ अनुमान योग्य हुनुपर्छ, पारदर्शिता हुनुपर्छ अनि एकले अर्कालाई सहयोग गर्नुपर्छ। यसरी आर्थिक अधिकार बाँडफाँड गर्दा सहयोग गर्नुपर्छ। सेवाको समतामूलक वितरण, सबैलाई समान ढङ्गले अथवा न्यायोचित वितरण गर्नुपर्छ। समष्टिगत आर्थिक व्यवस्थापनको सिद्धान्त भन्छौँ। नेपालको समष्टिगत आर्थिक व्यवस्थापन भन्नुको मतलब चाहिँ सरकारको ऋणको कुरा, सरकारको चाहिँ वैदेशिक व्यापारको कुराहरू होइन, वित्तीय क्षेत्रको कुरा, मौद्रिक क्षेत्रको कुराहरू, जति पनि कुराहरू छ यो सबैको उचित तरिकाले व्यवस्थापन हुनुपर्दछ। त्यस्तै खर्चको अधिकारको सिद्धान्त, खर्चको अधिकार भनेको प्रत्येक स्थानीय तहले अथवा प्रत्येक प्रदेशले आफ्नो खर्च आफैले गर्न पाउनुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेर आर्थिक अधिकार दिनुपर्छ। समान अवसरको सिद्धान्त, सामर्थ्य, कसको सामर्थ्य कति छ, अब करै उठाउन नसक्ने सामर्थ्य भएकोलाई कराधिकार दिएर पनि भएन। स्वच्छताको सिद्धान्त भनेको फेयर हुनु पर्यो होइन, आवश्यकताको सिद्धान्त, कसलाई कति आवश्यकता छ, र स्वस्थ प्रतिस्पर्धाको सिद्धान्त। यी विभिन्न खालका सिद्धान्तहरू छन्। यो सिद्धान्तहरू चाहिँ आर्थिक अधिकारहरू सङ्घीयतामा बाँडफाँड गर्दा प्रयोग गर्न सकिन्छ। अब नेपालमा के छ त हेर्नुहोस्, वर्तमान संविधानमा आर्थिक अधिकारको बाँडफाँड कसरी गरिएको छ त? अब यहाँनिर मुख्यतया हाम्रो जुन ढाँचा छ नि सङ्घीय, यो सङ्घीय ढाँचामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहलाई आर्थिक अधिकार दिइएको छ।
त्यो दिएको आफ्नो आर्थिक अधिकारको विषयमा उनीहरूले कानुन बनाउन पाउँछन्, बजेट बनाउन पाउँछन्, निर्णय गर्न पाउँछन्, नीति तथा योजना तयार गर्न पाउँछन् र त्यो कार्यान्वयन गर्ने अधिकार राख्छन्। सिम्पल कुरा छ। प्रत्येक सङ्घ, प्रदेश र स्थानीय तहले आफूले पाएको आर्थिक अधिकारको क्षेत्रभित्र, जस्तो कर लगाउने अधिकार क्षेत्र भयो नि, त्यसमा के गर्न सक्छ? कर लगाउने कानुन बनाउन सक्छ, कर सम्बन्धी यिनीहरूले कानुन बनाउन सक्छ, अनि आफ्नो बजेट बनाउन सक्छ, योसँग सम्बन्धित विभिन्न नीतिगत निर्णयहरू गर्न सक्छ, योजना तयार गर्न सक्छ र यी सब कार्यान्वयन गर्न सक्छ। त्यो अधिकार संविधानले दिएको छ। धारा 57, 58 मा हेर्नुभयो भने तपाईँले त्यो कुराहरू देख्नुहुन्छ। त्यस्तै सङ्घले साझा अधिकारको सूचीको विषयमा र आर्थिक अधिकारका अन्य विषयमा समेत प्रदेशलाई समेत लागू हुने गरी नीति, मापदण्ड र कानुन बनाउन सक्छ। सङ्घले साझा अधिकारको विषयमा कानुन बनाउन सक्छ, नीति मापदण्डहरू बनाउन सक्छ र साझा अधिकारको सूचीमा र अन्य अधिकारको सूचीमा पनि प्रदेशलाई समेत लागू हुने गरेर बनाउन सक्छ। त्यस्तै बजेट पेश गर्ने समय सङ्घीय कानुनले तोके बमोजिम हुन्छ भनिएको छ। अहिले हाम्रो चाहिँ बजेट पेश गर्ने जुन अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ, यसले के भनेको छ भन्दा प्रदेशहरूले आषाढ महिनाको 1 गते है, आषाढ 1 भित्र र स्थानीय तहहरूले आषाढको 10 भित्र बजेट पेश गर्नुपर्छ भनिएको छ। यो कानुन छ हाम्रो अहिले बजेट पेश गर्ने, ठिक छ। यो के हो? सङ्घीय कानुनले यो तोकेको हो। त्यस्तै प्राकृतिक स्रोतको न्यायोचित वितरण गर्नुपर्छ भनिएको छ। यो हामी अहिले बाँडफाँडको कुराहरूमा हेर्छौँ कसरी बाँडफाँड हुन्छ भन्ने कुरा। त्यस्तै प्राकृतिक स्रोतको लगानीमा स्थानीय तहलाई विशेष अधिकार दिनुपर्छ भनिएको पनि छ। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुन्छ भनिएको छ। है, वैदेशिक सहायता र ऋणमा नेपाल सरकारको अधिकार हुन्छ। त्यस्तो ऋण र सहायता लिँदा समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ। र बजेट घाटा व्यवस्थापन तथा अन्य व्यवस्थाहरू सङ्घीय कानुन बमोजिम हुन्छ। प्रत्येक तहको, स्थानीय तहको पनि प्रदेशको पनि घाटा बजेट गर्न सक्ने व्यवस्थाहरू, होइन, ऋण लिन सक्ने व्यवस्थाहरू, वैदेशिक अनुदानका कुराहरू सबै सङ्घीय कानुनले तोकेको हुन्छ भनिएको छ। यो चाहिँ संविधानले ग्यारेन्टी गरेको केही आर्थिक अधिकारको बाँडफाँड सम्बन्धी व्यवस्थाहरू हो। अब राजस्व बाँडफाँड सम्बन्धी कस्तो व्यवस्था छ त? राजस्व स्रोतको बाँडफाँड। राजस्व स्रोतको बाँडफाँड भनेको नेपाल राज्यभित्र नागरिकहरूलाई कर लगाउने, कर उठाउने कुरालाई हामी राजस्व अधिकार भन्छौँ। राजस्व स्रोत भनेको त्यो हो, जनताबाट फिर्ता गर्नु नपर्ने गरेर उठाउने करलाई हामीले अथवा उठाउने स्रोतलाई राजस्व भन्छौँ। यो संविधानको धारा 60 मा यो कुरा उल्लेख भएको छ। तिनै तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र उठाउन, राजस्व उठाउन पाउँछ। अनि साझा सूचीमा परेको अथवा तिनै तहमा नपरेको, हेर्नुहोस् है, संविधानको जुन साझा सूची छ त्यो साझा सूचीमा परेको अथवा तिनटै तहको अलग अलग क्षेत्रमा नपरेको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरेको हुन्छ। अनि नेपाल सरकारले सङ्कलन गरेको राजस्व तिनै तहबीच न्यायोचित तरिकाले बाँडफाँड गर्नुपर्छ। अब किन भन्दा राजस्वको क्षेत्र, राजस्वको अधिकार त सङ्घीय सरकारलाई बढी छ भनेपछि तल स्थानीय तह र प्रदेशमा त राजस्वको अधिकार कम छ, अझ प्रदेशमा त ज्यादै कम छ भने त्यस्तो बेलामा सङ्घ सरकारले प्राप्त गरेको अथवा सङ्कलन गरेको राजस्व तल्ला तहहरूमा पनि न्यायोचित तरिकाले वितरण गर्नुपर्छ। यो वितरण कसरी गर्ने भन्ने कुरा पनि हाम्रो कानुनमा छ, त्यो कुरा चाहिँ हामीले यसमा पढ्दछौँ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने भनेको छ। अब यो वित्तीय हस्तान्तरणहरू के के छन् यसको बारेमा पनि हामीले पढ्छौँ। यसमा मूलतः संविधानले के भन्यो, कर लगाउन पाउँछन् तिनै तहका सरकारले, अनि साझा विषयमा कर लगाउन नेपाल सरकारले तोक्नुपर्छ, अनि नेपाल सरकारले उठाएको राजस्व चाहिँ तिनै तहमा बाँडफाँड गर्नुपर्छ र वित्तीय हस्तान्तरणको हकमा चाहिँ वित्त आयोगको सिफारिसमा बाँडफाँड गर्नुपर्छ भन्ने कुरासम्म यसले गर्यो। अब यसैबिचमा वित्तीय सङ्घीयता भनेको के हो भन्ने क्वेसन पनि आउन सक्छ। वित्तीय सङ्घीयता भनेको खर्च गर्ने अधिकार र राजस्व प्राप्त गर्ने अधिकार, दुईटै अधिकारहरू तिनै तहका सरकारमा बाँडफाँड गर्ने, त्यसलाई हामी वित्तीय सङ्घीयता भनेर भन्छौँ। यसका पाँचवटा पिल्लरहरू छन्, जस्तो एउटा खर्चको जिम्मेवारी प्रदान गर्ने, खर्च गर्ने काम अथवा कार्य अधिकार दिने। संविधानको अनुसूची 5 देखि 9 सम्ममा प्रत्येक तहको सरकारलाई यस्तो अधिकारहरू दिएको छ। अनि त्यससँगै खर्च गर्ने अधिकारसँगै राजस्व प्राप्त गर्ने अधिकार पनि दिने। संविधानको अनुसूची 5 देखि 9 सम्म राजस्व उठाउने अधिकारहरू पनि त्यहीँ दिएको छ।
त्यस्तै वित्तीय हस्तान्तरण गर्ने, वित्तीय हस्तान्तरण भनेको अनुदानहरूको व्यवस्था गर्ने। सङ्घले प्रदेश र स्थानीय तहलाई र प्रदेशले आफू अन्तर्गतका स्थानीय तहहरूलाई वित्तीय हस्तान्तरण अनुदानको व्यवस्था गर्ने। त्यस्तै राजस्व बाँडफाँड अथवा प्राकृतिक स्रोतको बाँडफाँड गर्ने, यसलाई हामी राजस्व बाँडफाँड पनि भन्न सक्छौँ। राजस्व बाँडफाँडको व्यवस्था गर्ने, प्राकृतिक स्रोतको बाँडफाँडको व्यवस्था गर्ने र ऋणको व्यवस्थापन गर्ने है। यो पाँचवटा पिल्लरहरूलाई हामीले के भन्छौँ त? वित्तीय सङ्घीयताका पिल्लरहरू भनेर भन्छौँ। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ वित्तीय सङ्घीयताका पिल्लरहरू के के हो भनेर, खर्च जिम्मेवारी, अर्को राजस्व अधिकार, अर्को वित्तीय हस्तान्तरण, अर्को राजस्व बाँडफाँड र अर्को आन्तरिक ऋणको व्यवस्थापन। अब सङ्घको आर्थिक अधिकार के हो त भनेर हामी हेऱ्यौँ भने सङ्घको आर्थिक अधिकार हेर्नुहोस् है, सङ्घको आर्थिक अधिकार कहाँ छ त? यो संविधानको अनुसूची कतिमा छ तपाईँहरूलाई थाहा छँदैछ, अनुसूची 5 मा छ होइन। अब यसमा राजस्व सङ्कलन गर्न सक्छ, व्यक्तिगत आयकर, संस्थागत आयकर, भन्सार, मूल्यवृद्धि कर, अन्तशुल्क र गैर करहरू यसले उठाउन सक्छ सङ्घले। त्यस्तै अर्को चाहिँ वैदेशिक ऋण परिचालन गर्न सक्छ यसले होइन, वैदेशिक ऋण परिचालन गर्न सक्छ। अनि अर्को आन्तरिक ऋण पनि परिचालन गर्न सक्छ सङ्घले। त्यस्तै नोटहरू निष्कासन गर्न सक्छ, आर्थिक योजना तर्जुमा र कार्यान्वयन गर्न सक्छ। त्यस्तै बजेट निर्माण गर्ने कामहरू, व्यापार सम्बन्धी अधिकारहरू, वैदेशिक व्यापारका सम्पूर्ण अधिकारहरू कसको त? सङ्घको आर्थिक अधिकारमा पर्छ। त्यस्तै प्रदेशको आर्थिक अधिकार केमा पर्छ त? तपाईँलाई थाहा छँदैछ, यो संविधानको अनुसूची 6 मा पर्छ होइन, संविधानको अनुसूची 6 मा पर्दछ। यसमा राजस्व सङ्कलनमा के के पर्छ? कृषि आयमा कर होइन, अहिले हामीले यसको डिटेलमै पढ्छौँ। कृषि आयमा कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, सवारी साधन कर, विज्ञापन कर तथा अन्य गैर करहरू। त्यस्तै वैदेशिक अनुदानहरू परिचालन गर्छ, ऋण अनुदान ऋण परिचालन गर्न सक्दैन, वैदेशिक अनुदानहरू परिचालन गर्छ। आन्तरिक ऋण परिचालन गर्न सकिन्छ, त्यो पनि सङ्घको अनुमतिमा, स्वीकृतिमा। अनि बजेटहरू तयार गर्ने, निर्माण गर्ने, योजनाहरू तर्जुमा गर्ने र व्यापार सम्बन्धी नियमन गर्ने अधिकारहरू प्रदेशलाई रहेको छ। अब हेर्नुहोस् त, प्रदेश तहको कर अधिकार सम्बन्धमा के कस्ता थप व्यवस्थाहरू छन् त भनेर हामीले हेऱ्यौँ भने प्रदेश तहको है सातैवटा प्रदेश सरकारलाई आफ्नो अधिकार क्षेत्रभित्रमा कर तथा गैर करका दर तोक्ने गरी आर्थिक ऐनको सुरुवात भएको छ है। अहिले के भएको छ त भन्ने कुराहरू है, अभ्यासहरू भन्नुहोस्। प्रदेश तहको कर अधिकार प्रयोगको सम्बन्धमा भएका अभ्यासहरू अहिले हामीले के गरेका छौँ त? सातै प्रदेशमा आर्थिक ऐनहरू ल्याइसकेका छौँ। सवारी साधन करको असुलीका लागि प्रत्येक प्रदेशमा यातायात व्यवस्था कार्यालयहरूको स्थापना गरिएको छ, यो तपाईँलाई थाहा छँदैछ। प्रत्येक प्रदेशमा हुन्छ यातायात व्यवस्था कार्यालय। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्क केन्द्र सरकारबाट असुल गरी बाँडफाँड गर्ने व्यवस्था कायमै रहेको छ। किन भन्दा घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ अहिले मालपोत कार्यालयले उठाइराखेको छ। यो मालपोत कार्यालय चाहिँ जग्गाको सम्पूर्ण डाटा चाहिँ प्रदेशमा हस्तान्तरण नगरेसम्म चाहिँ यो सङ्घमै रहनेछ। प्रदेश सरकारको एकल अधिकार सूचीको कृषि आयमा कर लगाउने कार्यको अहिलेसम्म सुरुवात भएको छैन। र प्रदेश सरकारले सङ्कलन गरेको राजस्व प्रदेश सरकारको कुल खर्चको 10% भन्दा पनि कम रहेको छ। त्यसले गर्दा यो चाहिँ एकदमै जटिल विषय छ। प्रदेश सरकारको कर अधिकार एकदमै कम छ है। अब स्थानीय तहको आर्थिक अधिकार कस्तो छ त भनेर हामीले हेऱ्यौँ भने राजस्व सङ्कलन गर्न सक्छ स्थानीय तहले व्यवसाय कर, बहाल कर, सम्पत्ति कर, मालपोत वा भूमि कर, यो एउटै हो, मालपोत वा भूमि कर, मनोरञ्जन कर, सवारी साधन कर, विज्ञापन कर र गैर करतर्फ सेवा शुल्क, पर्यटन दस्तुर र दण्ड जरिवाना, यो राजस्व सङ्कलन गर्न सक्छ। वैदेशिक अनुदान परिचालन गर्न सक्छ, तर सङ्घको अनुमतिमा मात्रै, सङ्घको अनुमतिमा। अनि आन्तरिक ऋण परिचालन गर्छ, यो पनि सङ्घकै अनुमतिमा ऋण लिन सक्छ। त्यस्तै बजेट निर्माण गर्ने, अरू कुरा त सेम कुरा छ अघिको जस्तो। बजेट निर्माण गर्ने, आयोजना तर्जुमा गर्ने र व्यापार सम्बन्धी अधिकारहरू अघि जे थियो त्यही कुराहरू हो, करमा मात्रै भिन्नता हुने भयो होइन। अब हेर्नुहोस् त, कहिलेकाहीँ क्वेसन यो भन्छ तपाईँहरूलाई, स्थानीय तहको एकल राजस्व अधिकार, एकल राजस्व भनेको कसैसँग सेयर गर्न नपर्ने, आफैले मात्रै सङ्कलन गर्न सक्ने हो। यसमा जम्मा 8वटा करहरू छन्। एकल राजस्व अधिकारमा 8वटा कर र 3टा गैर करहरू छ है। यसलाई मैले यसरी गरिदिन्छु। कर कतिवटा छ त? कर जम्मा 8वटा अथवा चारवटा एकल चारवटा साझा भनेर भन्नुहोस्। जम्मा आठवटा हो, कर चारवटा अनि गैर कर तीनवटा है। यसरी हेर्नु पर्यो यसलाई। करमा के के छ त एकलमा भनेर हेऱ्यौँ भने हेर्नुहोस् है, सम्पत्ति कर, अनि अर्को चाहिँ हामीसँग बहाल कर, घर बहालको कर पनि स्थानीय तहको कर हो, भूमि कर अथवा मालपोत पनि स्थानीय तहकै कर हो, अनि अर्को व्यवसाय कर पनि स्थानीय तहकै कर हो। यो चाहिँ कर भयो। यो चारवटा के हो? कर भयो। अनि अरू यो तिनवटा चाहिँ के हो त? गैर कर। तिनवटा चाहिँ के हो? गैर कर। ओके, जम्मा सातवटा भयो। एकल तहमा कुरा गऱ्यौँ हामीले। अब यहाँ एकलको मात्रै छैन, कतिपय एकल हुन्छ, कतिपय चाहिँ साझा हुन्छ। अब साझा कोसँग हुन्छ त? स्थानीय तह तथा प्रदेशको साझा अधिकार। कतिपय करहरू चाहिँ स्थानीय तह र प्रदेशले संयुक्त रूपमा लगाउँदछ। स्थानीय तह र प्रदेशले लगाउने साझा अधिकारहरू, साझा कर अधिकारहरू के हुन् भन्दा यसमा पनि जम्मा चारवटा छ। कतिवटा छ त? चारवटा छ। यो चारवटा तपाईँहरूले कन्ठै पार्नुपर्ने हुन्छ। यसलाई जाँचमा आउन सक्ने यी नै हो चारवटा। चारवटामा जस्तो विज्ञापन कर यो प्रदेशले पनि लगाउँछ, स्थानीय तहले पनि लगाउँछ। मनोरञ्जन कर प्रदेशले पनि लगाउँछ, स्थानीय तहले पनि लगाउँछ। सवारी साधन कर प्रदेशले पनि लाउँछ, स्थानीय तहले पनि लाउँछ। घर जग्गा रजिस्ट्रेसन शुल्क यो पनि प्रदेशले पनि लाउँछ, स्थानीय तहले पनि लाउँछ। जम्मा कतिवटा? चारवटा। चारवटा एकल कर स्थानीय तहको, चारवटा प्रदेशसँगको साझा कर। जम्मा कर कति? आठवटा। जम्मा गैर कर कति? तीनवटा है। यो गैर कर तिनवटा सबै ठाउँमा हुन्छ, सङ्घमा अलिक बढी हुन्छ, स्थानीय तह र प्रदेशमा यो सेम कुरा हुन्छ है। सेवा शुल्क, पर्यटन दस्तुर अथवा पर्यटन सेवा शुल्क र दण्ड जरिमाना, यो तिनवटा कुरा प्रदेश र स्थानीय तहमा सेम हुन्छ। अब स्थानीय तथा प्रादेशिक कर सम्बन्धी विद्यमान कानुनी व्यवस्थाहरू के के छ त, हामीसँग कुन कुन कानुन छ त भनेर हामीले हेऱ्यौँ भने नेपालको संविधान 2072 को अनुसूचीमा उल्लेख भएका व्यवस्थाहरू, अघि जुन हामीले यी कुराहरू गऱ्यौँ नि, यो सबै अनुसूचीमा छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 मा केही व्यवस्थाहरू छ, यिनै कुराहरू जो हामी पढ्छौँ तिनै व्यवस्थाहरू त्यहाँ छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा केही व्यवस्थाहरू छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा केही व्यवस्थाहरू छ। अनि स्थानीय तथा प्रदेश सभाबाट पारित विभिन्न आर्थिक ऐनहरू छ। र त्यति मात्रै होइन, यो वित्त आयोगका सिफारिसहरू पनि छ। यसले पनि कानुनकै सरह काम गर्छ कर व्यवस्थापन सम्बन्धमा। यति कुरा चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ। कहाँ कहाँ हेर्ने भन्दा यो कुराहरू यो कानुनमा छ। अब स्थानीय तहले कर लगाउँदा पालना गर्नुपर्ने सिद्धान्तहरू के हुन् त? अघि हामीले के भनेका थियौँ? राजस्व बाँडफाँडको सिद्धान्त भनेका थियौँ। अब स्थानीय तहले कर लगाउनु पर्यो होइन, स्थानीय तहले कर लगाउनु पर्यो भने कस्ता खालका करका सिद्धान्तहरू ल्याउनुपर्छ त भन्दा स्थानीय तहले विभिन्न आठवटा कर लगाउँछ नि त होइन। आठवटा मध्ये चारवटा त स्थानीय तहको आफ्नै अधिकार क्षेत्रमा छ। त्यहाँ जस्तो व्यवसाय कर भन्यो, त्यो व्यवसाय कर त लगाउनु पर्यो नि त। घरबाल कर भन्यो, त्यो घरबाल कर लगाउनु पर्यो होइन। त्यस्तै चाहिँ भूमि कर अथवा सम्पत्ति कर, मालपोत, एकीकृत सम्पत्ति कर भनेको छ। यी सबै करहरू त करको दर त तोक्नु पर्यो भने कसरी करको दर तोक्ने त भन्दा यो सिद्धान्तहरूमा आधारित रहेर कर तोक्नुपर्छ भन्ने मान्यता हो। त्यो सिद्धान्त के हो? स्थानीय पदाधिकारीहरूबाट उत्तरदायी ढङ्गबाट कर लगाउने, एकाउन्टेबल, त्यो कर आवश्यक छ किन छ त भन्ने कुराको जस्टिफिकेसन सहित कर लगाउनुपर्छ। अर्को ट्याक्स बेनिफिट लिङ्क, स्थानीय करहरू लाभसँग सम्बन्धित हुनुपर्छ। जनताले कति लाभ प्राप्त गर्छन् त्यसको आधारमा कर लगाउने हो। लाभ दिनु छैन, जनतालाई सेवा दिनु छैन, खालि कर मात्रै लाउने हो होइन, त्यो गर्दाखेरि राम्रो हुँदैन। त्यस्तै स्थानीय करहरूले क्षेत्रीय समता र प्रभावकारिताको सिद्धान्त पालना गर्नुपर्छ। क्षेत्रीय समानता है, समानता र प्रभावकारिता सबै कुन क्षेत्रका जनतालाई कति सेवा सुविधा दिने, कति कर लगाउने हो, त्यसको प्रभावकारिता हेरेर मात्रै कर लगाउनुपर्छ। विश्वसनीय हुनुपर्छ। कराधार भनेको मतलब चाहिँ के कर लगाउँदैछौँ हामी हो, त्यो चाहिँ स्थायी हुनुपर्छ, सरेर जाने हुनु हुँदैन। जस्तो एउटा कुनै तपाईँले कुनै एउटा चाहिँ क्षेत्रमा कर लगाउनु भयो, कर लगाएकै कारणले त्यो अर्को स्थानीय तहमा गयो, that is not good for local level होइन, त्यो त राम्रो भएन नि त। हो, यसलाई चाहिँ विश्वसनीय हुनु पर्यो। जति कर लगाए पनि त्यो चाहिँ त्यहाँबाट हिँड्न नसक्ने, सर्न नसक्ने हुनु पर्यो। कर बापतको फाइदा प्राप्त गर्न सक्ने अवस्था विद्यमान हुनुपर्छ। कर मात्रै लाउने होइन कि फाइदा पनि हेर्नुपर्छ। अचल कर आधार हुनुपर्छ भनेको सार्न नसकिने। जस्तो जग्गामा कर लाउने, जग्गा त सार्न सकिन्न नि त। तपाईँको पालिकामा भएको जग्गा कर लगाएकै कारणले होइन यो जग्गा म अन्त लैजान्छु भन्नु पाइन्छ र? पाइँदैन, जग्गा सार्न सकिँदैन।
घर सार्न सकिन्छ, घरमा सार्न सकिँदैन। प्राकृतिक स्रोत सार्न सकिन्छ, प्राकृतिक स्रोत सार्न सकिँदैन, होइन? हो, यस्ता चिजहरूमा कर लाउने हो जो चाहिँ सार्न व्यापार त जान्छ नि। जस्तो आज तपाईँले यहाँ व्यापार गर्नुभएको छ एउटा काठमाडौँ महानगरपालिकामा, त्यहाँ बहुत धेरै कर लगाइदियो भने भोलि तपाईँ ललितपुर महानगरपालिकामा सारिदिनुहुन्छ, होइन? हो, त्यस्तो नसार्ने ठाउँमा कर लगाउनुपर्छ। करको दर न्यून हुनुपर्छ, दायरा चाहिँ फराकिलो हुनुपर्छ। करारोपण गर्दा प्रशासकीय सुगमता पनि ख्याल गर्नुपर्छ। भनेको कर उठाउन सक्ने र कर तिर्न सक्ने सामर्थ्य हुनुपर्छ। अनि कर उठाउन सक्ने र तिर्दाखेरि लाग्ने जुन लागत हुन्छ त्यो चाहिँ एकदम कम हुनुपर्छ र तिर्दाखेरि झन्झट रहित तरिकाले तिर्न सक्ने गरी लगाउनुपर्छ। यो पनि कहिलेकाहीँ तपाईँहरूलाई सिद्धान्त सोध्न सक्छ है, यसलाई पनि ख्याल गर्नुहोला। अब स्थानीय कर प्रणालीमा रहेका केही समस्याहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने नेपालको स्थानीय कर प्रणालीमा रहेका केही समस्याहरूमा कर सम्बन्धी स्पष्ट कानुनी व्यवस्थाहरू छैन है। संविधानमा छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा छ, तर त्यति हुँदाहुँदै पनि स्थानीय तहहरूले कर लगाउनका लागि त कानुन उनीहरूले बनाउनुपर्छ नि, उनीहरूले स्पष्ट कानुनहरू बनाएको अवस्था छैन। स्थानीय तहको करको अध्ययन पनि भएको छैन, केमा लाउने कर, के को सम्भावना छ, तोकिएको समयमा बजेट नल्याउने प्रवृत्ति कायमै छ, होइन? आसार 10 गतेभित्र स्थानीय तहहरूले बजेट ल्याउने भन्यौँ नि त कैयौँले ल्याउँदैनन् फेरि हेर्नुहोस्, होइन? कतिपयले ल्याउँछन् पनि, कतिपयले ल्याउँदैनन्। नल्याए के कारवाही हुने भन्ने त संविधानमा छैन, ल्याउनु पर्ने भन्ने छ, नल्याए के हुने त्यो त जनताले कारवाही गर्छन् भोलि, होइन? जन अदालतमा उनीहरूले जवाब दिनु पर्ला यदि जनता सचेत छन् भने। जनता पनि सचेत छैनन् भने सिद्धियो, होइन? कैयौँ स्थानीय तहहरूले समयमै बजेट ल्याउँदैनन्, बजेट नल्याउँदा करको कुराहरू पनि आउँदैन त्यसमा। प्रदेश र स्थानीय तह बिचमा बाँड हुने राजस्व अत्यन्त न्यून छ। सङ्घ र स्थानीय तहको बिचमा कम्पनीलाई लागू हुने घरबाल करको बारेमा विवाद कायमै छ। यो घरबाल कर जुन कम्पनीहरूलाई लागू हुने घर बहाल कर छ, बहाल कर चाहिँ संविधानमा त स्थानीय तहलाई दिएको छ, तर कम्पनीको बहाल कर भनेको चाहिँ के हो त भन्दा कम्पनीको बहाल कर भनेको कम्पनीको आयकर पनि हो। अब आयकर फेरि corporate tax rate, corporate tax भनेर चाहिँ हामीले सङ्घमा राखेका छौँ। अब यस्तो बहाल कर कसलाई तिर्ने त? सङ्घलाई तिर्ने कि स्थानीय तहलाई तिर्ने? यो विवाद अहिलेसम्म कायमै छ। प्रदेश र स्थानीय तहको राजस्वका नयाँ क्षेत्रहरूको पहिचान हुन सकेका छैन। सङ्कलित राजस्वको समुचित उपयोग पनि छैन। त्यसले गर्दा जनतामा कर किन तिर्ने भन्ने खालको चाहिँ छ। स्थानीय तहको राजस्वको बृहत खाका पनि बनाएको छैन। अनि स्थानीय तहको राजस्व परिचालनको क्षमता पनि निकै कमजोर छ। उनीहरूले राजस्व उठाउन सक्ने अवस्था पनि छैन। कतिपय स्थानीय तहहरूले आफ्नो अधिकार क्षेत्रभित्रको करका दरहरू समेत तोक्न सकेका छैनन्। धेरैजसो स्थानीय तहहरूले घरबहाल कर अझै तोक्न सकेको अवस्था छैन। नगरपालिकाहरू केही हदसम्म तोकेका छन्, गाउँपालिकाहरूले तोक्न सकेको छैन। र कतिपय अवस्थामा एकीकृत सम्पत्ति करका नाममा अस्वाभाविक दर तोकिएको छ, दोहोरो करहरू छ, होइन? एउटै जस्तो व्यवसाय कर पनि छ, अनि चाहिँ तपाईँको त्यो व्यवसाय कर, व्यवसाय दर्ता कर पनि छ, व्यवसाय कर पनि छ, सिफारिस जस्तो पनि लिएको छ। यसले गर्दा मान्छेमा चाहिँ स्थानीय करदाताहरूमा चाहिँ असन्तोष पैदा भएको देखिन्छ। र सिमाना जोडिएका पालिकाहरूमा पनि विभिन्न स्थानीय करको दर चाहिँ फरक भएको कारणले चाहिँ गुनासोहरू बढी छ। अर्को पालिकाले कम लिन्छ, यसले बढी लियो भन्ने खालको त्यस्तो खालको गुनासोहरू छ। र त्यस्तै सेवा सुविधा र शुल्कको बिचमा तारतम्यता छैन। स्थानीय तहले जुन शुल्क लिन्छन् नि गैर कर राजस्व हो, त्यसको र उनीहरूले प्रदान गर्ने सेवाको बिचमा तालमेल देखिन्न। व्यवसाय करको दर अत्याधिक रहेको गुनासो सुनिन्छ। हचुवाको भरमा कर तथा गैर कर लगाएको छ भन्ने चाहिँ सुनिन्छ। यसरी स्थानीय करमा केही समस्याहरू देखिन्छ। प्रदेशको करमा समस्याहरू के छन् भन्दाखेरि प्रदेशको करमा प्रदेशलाई दिएको एउटा मात्रै कर, एकल कर भनेको कृषि आयमा कर हो, जुन चाहिँ अहिलेसम्म कहीँ पनि लगाउन सकिएको छैन र त्यो लगाउने सक्ने कर पनि होइन नेपाल जस्तो देशमा। त्यसले गर्दा प्रदेशको कर राजस्वमा कराधिकार नै कम छ, त्यही नै मुख्य समस्या हो। अब अर्को टपिक यसमा हेर्नुहोस्, वित्त हस्तान्तरण र राजस्व बाँडफाँड भन्ने छ। यो रिलेटेड कुराहरू छ, तपाईँहरूको एउटै कोर्समा राखिदिए हुन्थ्यो, यो सबै अलग अलग हेडिङ बनाएर राखिदिएको छ, हामी त्यही अनुसार पढ्छौँ। अब वित्त हस्तान्तरण र राजस्व बाँडफाँड दुईवटा टपिक छ, एउटा वित्तीय हस्तान्तरण, अर्को राजस्व बाँडफाँड, दुईवटा कुराहरू एकदमै जोडिएर आउँछ यो पनि। अब पहिलो खण्डमा यसमा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान, चार किसिमका अनुदानहरूको परिचय भन्ने छ यसमा। पहिला त वित्तीय हस्तान्तरण भनेको के हो त्यो कुरा गर्नु पर्यो। वित्तीय हस्तान्तरण भनेको सङ्घ सरकारले प्रदेश र स्थानीय तहहरूलाई र प्रदेशले फेरि आफू अन्तर्गतका स्थानीय तहहरूलाई जुन चाहिँ आफूले उठाएको स्रोतको केही हिस्सा हस्तान्तरण गर्छ, त्यसलाई चाहिँ वित्तीय हस्तान्तरण भनेर भनिन्छ है। अब यसमा हामीले केही राजस्व बाँडफाँड पनि गर्छौँ, रोयल्टीहरू बाँडफाँड गर्छौँ र अनुदानको कुरा गर्छौँ। मूलतः वित्तीय हस्तान्तरण भनेको अनुदान हो है। अनुदान भनेको फिर्ता गर्नु नपर्ने गरेर दिएको रकमलाई हामी अनुदान भन्छौँ। किन भन्दा तल्लो तहहरूमा, प्रदेश र स्थानीय तहहरूमा काम धेरै गर्नुपर्ने, तर त्यो अनुसारको राजस्व अधिकार नभएको कारणले गर्दा यिनीहरूको बिचमा चाहिँ होराइजेन्टल अथवा भर्टिकल दुईटै किसिमको ग्याप हुन जान्छ। त्यो ग्यापलाई कम गर्नका लागि, त्यो ग्यापलाई फिलिङ गर्नका लागि प्रदेश सरकारले स्थानीय तहहरूलाई र सङ्घ सरकारले अथवा नेपाल सरकारले प्रदेश र स्थानीय तहहरू सबैलाई अनुदान हस्तान्तरण गर्नुपर्ने व्यवस्थालाई वित्तीय हस्तान्तरण भनेर भन्छौँ। यो चाहिँ वित्तीय सङ्घीयताको एउटा महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको छ। संविधानको धारा 60 ले राजस्व बाँडफाँडको साथै अनुदान हस्तान्तरणको पनि व्यवस्था गरेको छ र यो अनुसार चाहिँ हामीले अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा थप व्यवस्थाहरू हामीले गरेका छौँ र त्यही ऐनको कुराहरू हामीले पढ्दछौँ। अब हेर्नुहोस् त, नेपालको अन्तर सरकारी वित्त हस्तान्तरणको मोडल के हो त भन्दा वित्तीय हस्तान्तरणमा एउटा हामीले राजस्व र रोयल्टी बाँडफाँडको कुरा गर्छौँ, अर्को चार किसिमका अनुदानको कुरा हामीले गर्दछौँ। वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदान। यो चारवटा अनुदानको परिचय चाहिँ हामीले जान्न एकदमै जरुरी छ। कुनै पनि एउटा अनुदानको बारेमा तपाईँलाई सोधिदिन सक्छ इक्जाममा र यो राजस्व रोयल्टी बाँडफाँड पनि आउन सक्छ हैन, विशेष अनुदान, सशर्त, समपूरक र वित्तीय समानीकरण अनुदान, यो कुनै पनि विषय इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन बन्छ। अब नेपाल सरकारबाट हस्तान्तरण हुने अनुदान के हो त, कस्तो हो त भन्दा नेपाल सरकारबाट जम्मा चार किसिमको अनुदान हस्तान्तरण हुन्छ। समानीकरण अनुदान, यसलाई हामीले वित्तीय समानीकरण अनुदान भनेका छौँ। वित्तीय समानीकरण अनुदान भन्नुको मतलब चाहिँ कुनै स्थानीय तह र प्रदेशहरूलाई नपुग भएको जुन बजेटमा नपुग हुने राजस्व छ अथवा आन्तरिक स्रोत छ, त्यो स्रोत पुरा गर्नका लागि सङ्घले सबैलाई दिने र प्रदेशले आफू अन्तर्गतका स्थानीय तहहरूलाई दिने, त्यस्तो निशर्त रूपमा उपलब्ध गराउने, बजेटरी सपोर्टको लागि उपलब्ध गराउने, कुनै पनि कन्डिसन नतोकेर दिने, त्यसलाई चाहिँ हामी वित्तीय समानीकरण अनुदान भनेर भन्छौँ। यसमा मूलतः दुईवटा पक्षहरू हेरिन्छ, प्रत्येक स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा एउटा यो कुरा हेर्नु पर्यो। अर्को प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा है, प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा नेपाल सरकारले दिन्छ। यो नेपाल सरकारले कसलाई दिन्छ? प्रदेश र स्थानीय तहलाई, र प्रदेशले स्थानीय तहहरूलाई प्रदान गर्ने निशर्त अनुदान। यो एउटा चाहिँ निशर्त अनुदान भयो। बाँकी सबै अनुदानहरू हेर्नुहोस् है, समपूरक, सशर्त र विशेष, यो तिनवटा अनुदान चाहिँ सशर्त अनुदान हो है, निशर्त र सशर्त दुईटा वित्तीय हस्तान्तरण हुन्छ। अब समपूरक अनुदान भनेको पूर्वाधार विकासको लागि परियोजनाहरूमा दिने अनुदान हो। यो चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई दिन्छ। अनि सशर्त अनुदान भनेको शर्त तोकेर कुनै आयोजना कार्यक्रमका लागि दिने अनुदान हो। अर्को विशेष अनुदान भनेको शिक्षा, स्वास्थ्य जस्ता विशेष प्रयोजनको लागि दिने अनुदान हो। यिनीहरू उस्तै उस्तै हुन्। सशर्त र विशेष अनुदान लगभग उस्तै छ, समपूरक अनुदान चाहिँ फरक हो। किन भन्दा समपूरक भनेको प्रोजेक्ट बेस्डमा फन्डिङ गर्ने हो। एउटा चाहिँ कुनै खानेपानी आयोजना बनाउनु पर्यो हैन, हो त्यो खानेपानी आयोजना बनाउँदाखेरि त्यो खानेपानी आयोजनामा स्थानीय तहले ल मानौँ 10 करोडको खानेपानी आयोजना बनाउनु पर्यो, स्थानीय तहले 10 करोड विनियोजन गर्यो, 2 करोड पुगेन, त्यो 2 करोड चाहिँ यो यो कन्डिसनमा म तिमीलाई दिन्छु भनेर सङ्घले दिने अनुदानलाई समपूरक अनुदान भन्छौँ। It is totally tied with project है, परियोजना बेस्ड हो यो। अब सशर्त अनुदान र विशेष अनुदान चाहिँ उस्तै उस्तै खाले हो, यो चाहिँ शर्त तोकेर दिने हो र यी तिनटै अनुदानहरू यदि तोकिएको शर्त पुरा भएन भने फिर्ता हुन्छ है। वित्तीय हस्तान्तरणका सिद्धान्तहरू के हो त? वित्तीय हस्तान्तरणको सिद्धान्त, यो वित्तीय हस्तान्तरण अनुदान हस्तान्तरणको सिद्धान्त के हो भनेर हामीले हेऱ्यौँ भने एउटा त के हो भन्दा राष्ट्रिय प्राथमिकता र स्थानीय आवश्यकता बीच तालमेल मिलाउने हो, त्यसको लागि वित्तीय हस्तान्तरण गर्नुपर्छ एउटा। अर्को चाहिँ स्रोतको न्यायपूर्ण विभाजन गर्नु, किन भन्दा हेर्नुहोस् त आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क, भन्सार जस्ता ठुला करहरू, सबै ठुल्ठुला करहरू चाहिँ कसले राखेको छ? सङ्घले। अनि सङ्घले राजस्व उठाउने सबै अधिकार आफैले राख्ने, अनि काम चाहिँ तल गर भनेर भन्ने, सबै काम चाहिँ तल दिने, त्यो त मिलेन, न्यायपूर्ण विभाजन भएन। त्यसको लागि हस्तान्तरण गर्नु पर्यो। बजेटलाई पूर्वानुमान योग्य बनाउने, पारदर्शिता कायम गर्ने, निश्चित अवधिसम्म सूत्र स्थिर रहने। सूत्र भनेको के आधारमा वित्तीय हस्तान्तरण दिने हो त?
भन्दा एउटा चाहिँ केही न केही फर्मुलाहरू बनाउनुपर्छ। त्यो फर्मुला कसले बनाउँछ त? वित्त आयोगले बनाउँछ। हो, त्यो फर्मुला स्थिर रहनुपर्छ, प्रत्येक वर्ष चेन्ज गर्ने होइन, 5 वर्षसम्म स्थिर रहने भन्ने छ हाम्रो। उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने गरी हस्तान्तरण गर्नुपर्छ, समयमै हस्तान्तरण गर्ने सिद्धान्त र न्यायोचित हस्तान्तरण गर्ने सिद्धान्त, एकै सिद्धान्तहरू रहेका छन्। अब वित्तीय हस्तान्तरणको प्रकारहरू अघि पनि मैले यहाँलाई भने, दुईटा किसिमको प्रकार छ। एउटालाई हामी निशर्त हस्तान्तरण भनेर भन्छौँ, अर्कोलाई हामी के भन्छौँ त? सशर्त भनेर भन्छौँ। निशर्तमा तिनवटा कन्डिसन छ, तिनवटा अलग अलग अनुदानहरू छ। एउटा चाहिँ के हो त हाम्रो वित्तीय समानीकरण अनुदान हो है, एउटा अघि चर्चा गरेँ, अर्को राजस्व बाँडफाँड हो, अर्को प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड हो। अनि सशर्तमा विशेष अनुदान, समग्र अनुदान र सशर्त अनुदान, यसरी तिनवटा निशर्त, तिनवटा चाहिँ सशर्त प्रकारमा यसरी भन्न सक्छौँ। अब पहिला हामी वित्तीय समानीकरण अनुदान, सबै अनुदानको बारेमा हामीले चर्चा गर्नु छ। वित्तीय समानीकरण अनुदान भनेको के हो त? अघि पनि मैले भने नि, खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदेश र स्थानीय तहलाई नेपाल सरकारबाट प्राप्त अनुदान, नेपाल सरकारबाट दिने अनुदान हो। त्यस्तै अर्को आफ्नो स्रोतबाट उठेको राजस्वलाई प्रदेशले प्रदेशभरका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा आफू अन्तर्गतका सबै स्थानीय तहलाई आयोगको सिफारिसमा हस्तान्तरण गर्ने अनुदान नै वित्तीय अनुदान हो, वित्तीय समानीकरण अनुदान हो। यो निशर्त अनुदान हो है। यो खर्चको आवश्यकता र राजस्वको क्षमता मूलतः गरिन्छ। यो भित्र पनि धेरै कुराहरू हामीले हेर्छौँ। संविधानको अनुसूची 6 र 8 मा जति पनि कामहरू छन् हो त्यो कामको लागि उपलब्ध गराइन्छ र प्रदेशले पनि आफू अन्तर्गतको स्थानीय तहलाई उपलब्ध गराउनुपर्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा यस्तो अनुदान उपलब्ध गराइन्छ। यसमा नेपाल सरकारको कुनै रोल हुँदैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिधै नेपाल सरकारलाई फर्मुला दिन्छ, यति यति यसरी दिनु भनेर त्यही अनुसार दिन्छ। यो निशर्त प्रकारको अनुदान हो। यसको अनुदानको खाका र विवरण सङ्घले फागुन मसान्तसम्ममा उपलब्ध गराउनुपर्छ। किन भन्दा यो चाहिँ यो बजेटमै सपोर्ट गर्ने हो नि त, स्थानीय तहको र प्रदेशको बजेट सपोर्टको लागि दिने हो। त्यसले गर्दा उनीहरूले पनि त बजेट बनाउनुपर्छ, पछि एकैचोटि जेठमा गएपछि त बजेट बनाउन सक्दैनन्। त्यसले गर्दा आगामी वर्षमा जस्तो अहिले चाहिँ भन्नुहोस्, अब यो महिनामा अब 82-83 को बजेट बनाउने क्रममा तिमीलाई 82-83 को बजेटमा म यतिसम्म वित्तीय समानीकरण अनुदान दिन्छु भनेर मोटामोटी फ्रेमवर्क चाहिँ फागुन महिनामै सङ्घले प्रदेशलाई र स्थानीय तहलाई दिइसकेको हुन्छ। यस्तो अनुदानको रकम चाहिँ चौमासिक रूपमा निकास दिनुपर्छ भन्ने छ। प्रत्येक 4-4 महिनाको स्थानीय तह र प्रदेशलाई दिनुपर्छ भन्ने छ। अब यो वित्तीय समानीकरण अनुदान सिफारिस कसले गर्छ त? वित्त आयोगले गर्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा मात्रै यस्तो अनुदान दिइन्छ। अब यस्तो सिफारिसको आधारहरू के हुन् त? कुन कुन आधारहरूमा सिफारिस गरिन्छ त भन्दा यसको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दफा 16 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई प्रचलित कानुन बमोजिम उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानको सम्बन्धमा सिफारिस गर्दा लिने आधारहरू तोकेको छ। ती आधारहरूमा जस्तो प्रदेश र स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, एउटा मानव विकास सूचकाङ्क, अनि अर्को चाहिँ सन्तुलित विकास, अर्को चाहिँ सामाजिक विभेदको अवस्था, पूर्वाधार विकासको अवस्था, जनतालाई पुर्याउनु पर्ने सेवा, त्यस्तै राजस्वको क्षमता र खर्चको आवश्यकता। यी कुराहरू हेरेर चाहिँ मूलतः यति कुराहरू हेरेर चाहिँ उसले सिफारिस गर्दछ, कुन तहलाई कति अनुदान दिने भन्ने कुरा यसको आधारमा चाहिँ उसले सिफारिस गर्दछ। अब वित्तीय समानीकरण अनुदानको प्रकार पनि छ, हेर्नुहोस् है, दुई किसिमको हुन्छ यो। एउटा वित्तीय समानीकरण अनुदानलाई हामी न्यूनतम वित्तीय समानीकरण अनुदान भनेर भन्छौँ। न्यूनतम भनेको चाहिँ के हो त भन्दा एटलिस्ट यति पाउँछ है। अब यो न्यूनतम भनेको योभन्दा नघट्ने गरी, योभन्दा नघट्ने गरी पाउँछ, यसमा कुनै कन्डिसनहरू तोकिएको हुँदैन। प्रदेशको जनसङ्ख्या र क्षेत्रफललाई 50-50% भार दिई प्रत्येक प्रदेशले प्राप्त गर्ने न्यूनतम अनुदानको हिस्सा निर्धारण गरिन्छ। अनि स्थानीय तहको जुन न्यूनतम अनुदान सिफारिस गर्दा जनसङ्ख्यालाई मुख्य आधार लिएको छ। 10,000 भन्दा कम जनसङ्ख्या भएका प्रत्येक स्थानीय तहलाई कम्तीमा 2 करोड 50 लाख नघट्ने गरी न्यूनतम सीमा निर्धारण गरिएको छ। कुल वित्तीय समानीकरण अनुदानको करिब 25% रकम चाहिँ यस्तो न्यूनतम भनेको एटलिस्ट यति चाहिँ पाउँछ भनेको हो होइन, यसमा कुनै फर्मुलाहरू लागू हुँदैन।
अर्को न्यूनतम बाहेक अर्को पनि छ, अर्को सूत्रमा आधारित छ। सूत्र बनाउँछ यो कसले बनाउँछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सूत्र बनाउँछ। यस्तो सूत्र चाहिँ सूत्रको आधारमा चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहहरूलाई उपलब्ध गराउँछ यस्तो अनुदान। अब यो 25% चाहिँ न्यूनतम भयो भने सूत्रमा आधारित 75% हुने भयो हैन। अब यस्तो सूत्र के को आधारमा बनाइन्छ त भन्दा यो सूत्रको आधारमा मानव विकास सूचकाङ्क, त्यो स्थानीय तहको अथवा प्रदेशको ह्युमन डेभलपमेन्ट इन्डेक्स कति छ त्यसलाई 10% भार दिने, आर्थिक सामाजिक असमानतालाई 5%, पूर्वाधार विकासको अवस्था यसमा सडकको घनत्व, विद्युतको सुविधा, सूचना प्रविधिको सुविधा, खानेपानी सुविधा, सरसफाइ शौचालयको सुविधा इत्यादिलाई 10% दिने। अनि राजस्वको अवस्था कस्तो छ, कति उठाउन सक्छ 5% र खर्चको आवश्यकता 70% गरेर जम्मा 100% यो सूत्रमा आधारित दिने हो। यसरी दुई किसिमको यो चाहिँ हुन्छ। अर्को चाहिँ एउटा नयाँ थप पनि भएको छ, यसलाई हामी कार्य सम्पादन मूल्याङ्कनमा आधारित भनेर भन्छौँ। कसले कति काम गर्न सक्छ स्थानीय तहले, यसमा थोरै अनुदान यो आधारमा पनि जान्छ। वित्तीय अनुशासन र सङ्घीय कानुनको कार्यान्वयनको अवस्था र प्रगतिगत मूल्याङ्कन समेतलाई आधारमा नि वित्त आयोगले सिफारिस गर्छ। प्रत्येक स्थानीय तहहरूले, प्रदेशहरूले आर्थिक अनुशासन, वित्तीय अनुशासन, सङ्घीय कानुन कार्यान्वयनको अवस्थाको आधारमा चाहिँ सिफारिस गर्छन्। उनीहरूले आफ्नो प्रतिवेदन गर्छन् वित्त आयोगमा। त्यो प्रतिवेदनको आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन हेर्छ वित्त आयोगले र त्यसको आधारमा चाहिँ दिन्छ। यसरी जम्मा जम्मी तिनवटा भयो है, एउटा चाहिँ न्यूनतम, अर्को सूत्रमा आधारित र अर्को चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा आधारित। यति कुरा आउँछ यसमा वित्तीय समानीकरण अनुदानमा। यो कुनै पनि कुरा तपाईँलाई जाँचमा आउन सक्छ। अर्को सशर्त अनुदान पनि छ। हेर्नुहोस्, सशर्त अनुदान भनेको शर्तसहित कुनै कार्यक्रम वा आयोजनाको लागि निश्चित रकम नै तोकेर उपलब्ध गराउने अनुदानलाई सशर्त अनुदान भनेर भनिन्छ। भनेको कन्डिसनल। यो चाहिँ सङ्घले प्रदेश र स्थानीय तहलाई र प्रदेशले फेरि स्थानीय तहलाई दिन सक्छ। यसमा राष्ट्रिय नीति तथा कार्यक्रम, मानक, पूर्वाधारहरूको अवस्था अनुसार कुनै योजना कार्यान्वयन गर्न नेपाल सरकारले प्रदेश वा स्थानीय तह र प्रदेश सरकारले स्थानीय तहलाई आयोगको सिफारिसमा दिन्छ। हेर्नुहोस् है, आयोगको सिफारिस बमोजिम उपलब्ध गराउँछ र शर्त तोकिएको हुन्छ, त्यस्तो शर्त पालना गर्नुपर्छ। विकास कार्यका लागि दिने अनुदान हो। अनि यो अनुदान खर्च गर्न सकेन भने चाहिँ जसले दिएको त्यसमा फिर्ता हुन्छ है। अहिलेको माथिको चाहिँ फिर्ता हुँदैन फेरि है, वित्तीय समानीकरण अनुदान चाहिँ फिर्ता हुँदैन। अब यस्तो सशर्त अनुदानका आधारहरू के छन् त, कुन आधारमा सशर्त अनुदान दिने त भन्ने कुरा पनि छ हाम्रो। यसको पनि केही आधारहरू छन्। त्यसको आधारहरू के हुन् त भन्दा नेपाल सरकारको अधिकार क्षेत्रभित्रका कुनै आयोजना वा कार्यक्रम प्रदेश वा स्थानीय तहबाट गराउनु पर्ने भयो। जस्तै नेपाल सरकारले अहिलेसम्म गरिरहेको थियो, नेपाल सरकारकै अधिकार क्षेत्र हो, तर अब उपरान्त चाहिँ त्यो परियोजनाहरूलाई स्थानीय तह अथवा प्रदेशबाट गराउनु पर्यो भने त्यसको लागि त पैसा दिनु पर्यो हो, त्यसको लागि यो अनुदान दिन्छ। राष्ट्रिय नीति तथा कार्यक्रमलाई प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने भएमा, राष्ट्रिय नीतिहरू नेसनल पोलिसीहरूलाई तलबाट कार्यान्वयन गर्नुपर्ने भएमा, मानकहरू स्थापना गर्नुपर्ने, कुनै स्ट्यान्डर्डहरू, नर्म्सहरू, त्यस्तो स्ट्यान्डर्डहरू स्थापना गर्नुपर्ने भएमा, पूर्वाधार सम्बन्धी क्रमागत भनेको चलिरहेका अथवा अधुरा आयोजनाहरूलाई पूर्णता दिनुपर्ने भएमा, त्यस्तै अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन भएका कार्यक्रमहरू भएमा, नेपाल सरकारले कानुन बमोजिम तिर्नै पर्ने अनिवार्य दायित्व भुक्तानी गर्नुपर्ने भएमा र सन्तुलित विकासको निमित्त आवश्यक रणनीतिक महत्त्वका परियोजनाहरूमा लगानी गर्नुपर्ने भएमा यो सशर्त अनुदान उपलब्ध गराउँछ नेपाल सरकारले। अब प्रदेश सरकारले फेरि स्थानीय तहलाई यस्तो अनुदान उपलब्ध गराउँछ। त्यसको आधार के हुन् भनेर हेऱ्यौँ भने सेम त्यही कुराहरू छ। प्रदेश सरकारको आफ्नो अधिकार क्षेत्रभित्रको कुनै आयोजना चाहिँ स्थानीय तहबाट गराउनु परेमा, प्रदेशको नीति तथा कार्यक्रमलाई स्थानीय तहबाट कार्यान्वयन गराउनु पर्ने भएमा, प्रदेशका मानकहरू, स्ट्यान्डर्डहरू स्थानीय तहमा लागू गर्नुपर्ने भएमा अथवा त्यहाँ चाहिँ स्थापना गर्नुपर्ने भएमा र सन्तुलित विकासको लागि आवश्यक रणनीतिक महत्त्वको परियोजनाहरूमा प्रदेशले लगानी गर्नुपर्ने भएमा सशर्त अनुदान दिन्छ। अब अर्को अनुदान छ समपूरक अनुदान। हेर्नुहोस् है, समपूरक भनेको पूर्वाधार परियोजनाहरूमा नपुगेको रकमलाई नपुगेको रकम दिने हो। यो परियोजनामा आधारित भएर यसलाई दिइन्छ र यो चाहिँ सशर्त अनुदान नै हो। यो प्रदेशले स्थानीय तहलाई पनि दिन सक्छ। यो आयोजनाको कुल लागत अनुपातको आधारमा होइन, कति पर्सेन्ट कसले बेहोर्ने लागत त्यसको आधारमा दिइन्छ। यो नपुग रकम माग गर्ने कुरा मात्रै हो र आयोजना कार्यान्वयनका सबै चरणहरू यसमा पार गरिसकेको हुनुपर्छ। त्यसैले यो परियोजनासँग सम्बद्ध हो, कुनै स्पेसिफिक परियोजनासँग सम्बद्ध हो। बजेट प्रस्तुत हुनुभन्दा अगावै दिनुपर्छ र यो खर्च भएन भने फिर्ता जान्छ है। यति कुरा बुझ्नु पर्यो यसमा। अनि समपूरक अनुदान दिने आधारहरू के हुन् त, के आधारमा दिइन्छ त भनेर हामीले हेऱ्यौँ भने योजनाको सम्भाव्यता, यो योजना लागू हुन सकिन्छ कि सकिन्न, त्यसको योजनाको लागत कति छ, प्रतिफल वा लाभ कति हो, यसबाट यो कार्यान्वयन गर्न सक्ने जनशक्ति छ कि छैन, योजनाको आवश्यकता र प्राथमिकता के हो, यो कुराहरूको आधारमा हामीले वित्तीय समानीकरण अनुदान चाहिँ दिन्छौँ। यसको आधार र ढाँचा चाहिँ कसले तोक्छ त? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोक्छ। अब विशेष अनुदान छ, विशेष कार्यको लागि, शिक्षा र स्वास्थ्य जस्ता विशेष कार्यहरूका लागि दिइने अनुदानलाई विशेष अनुदान भनिन्छ। यो अनुदान विशिष्ट प्रकृतिको अनुदान हो, यो पनि सशर्त अनुदान हो। यो यस्तो अनुदान चाहिँ यदि खर्च भएन भने फिर्ता जान्छ, त्यसैले गर्दा यसलाई हामी सशर्त अनुदान भनेर भन्छौँ। यो सामाजिक पूर्वाधारहरूमा दिइने, खानेपानी, शिक्षा, स्वास्थ्य यस्तो ठाउँमा दिइने, आधारभूत विकास गर्ने यस्तो कामको लागि दिइने अनुदान हो। अब अर्को क्वेसन तपाईँलाई, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा लगानीको हिस्सा बाँड्नका आधारहरू के हुन्? जस्तो कुनै ठाउँमा लगानी गर्नु पर्यो भने, कुनै प्राकृतिक स्रोतमा लगानी गर्नु पर्यो अथवा कुनै क्षेत्रमा कुनै परियोजनामा लगानी गर्नु पर्यो भने त्यो लगानी कसमा, कसले कति लगानी गर्ने त भन्ने आधारहरू पनि तोकिएको छ। यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074 तोकिएको छ। यसमा जस्तो त्यो परियोजनाबाट राजस्वको अवस्था र उठाउन सक्ने क्षमता, प्राप्त गर्ने उपलब्धिको हिस्सा, पूर्वाधारको अवस्था र आवश्यकता, लगानी गर्न सक्ने क्षमता अनि प्राप्त उपलब्धिको उपभोगको हिस्सा, कुन निकायले कति उपभोग गर्न सक्छ, अनि त्यस्तै आर्थिक अवस्था र भौगोलिक बनावट कस्तो छ, एकदम विकट ठाउँ हो कि सुगम ठाउँ हो कि के हो, यसको आधारमा चाहिँ लगानीको हिस्सा बाँडफाँड गरिन्छ। र लगानीको हिस्सा मात्रै होइन, हाम्रो ऐनले चाहिँ लगानीको प्रतिफल पनि बाँडफाँड गर्नुपर्ने भन्ने कुरा गरेको छ। लगानीको प्रतिफल भनेको कुनै लगानी गरियो परियोजनामा होइन, त्यो लगानी गरिसकेपछि त्यो परियोजनाबाट जुन रिटर्न आउँछ नि, त्यो रिटर्न चाहिँ कुन निकायलाई बाँडफाँड गर्ने त, कति बाँडफाँड गर्ने हो, त्यो कुरालाई हामीले लगानीको हिस्सा बाँडफाँड भनेर भन्छौँ। यसको पनि यो वित्त आयोग ऐनमा तोकेको छ, वित्त आयोगले सिफारिस गर्छ यसको आधारमा। यसमा चाहिँ लगानीको हिस्सा बाँडफाँड गर्दाखेरि परिचालित प्राकृतिक स्रोतको अवस्था कहाँ छ यो स्रोत, जस्तो तपाईँको कालीगण्डकी डाइभर्सन प्रोजेक्ट छ मानौँ भने कालीगण्डकीबाट बुटवलको तिनाउ खोलामा चाहिँ सिँचाइको लागि अथवा अन्य परियोजनाको लागि ठुलो परियोजना बनाइँदैछ भने यसमा चाहिँ यसबाट लगानीको हिस्सा बाँडफाँड गर्ने, यसरी कसले कति लगानी गर्ने भन्ने कुरा र त्योबाट प्राप्त उपलब्धिको बाँडफाँड कसरी गर्ने, परिचालित प्राकृतिक स्रोतको अवस्थिति कहाँ छ यो होइन, पाल्पामा छ कि स्याङ्जामा छ कि तनहुँमा छ कि बुटवलमा छ कि कहाँ छ त्यो अवस्थिति, प्रभावित क्षेत्र कुन हो, प्राकृतिक स्रोत उपरको निर्भरता कहाँको मान्छेको निर्भरता छ, लाभान्वित जनसङ्ख्या कति हुन्छ, आश्रित जनसङ्ख्या कति छ र प्राकृतिक स्रोतको दिगो व्यवस्थापनमा कुन निकायको कति सहभागिता छ, यसको आधारमा उसले चाहिँ सिफारिस गर्दछ। अब यति भनिसकेपछि हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पनि परिचय गर्नुपर्ने हुन्छ। यो एउटा संवैधानिक आयोग हो। संविधानको भाग 26 धारा 250 र 51 मा यसको व्यवस्था छ। यसले मूलतः के गर्छ त, राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणको आधार र ढाँचा तयार गर्ने काम गर्छ र यो आन्तरिक ऋण सम्बन्धी सिफारिस पनि गर्दछ र लगानीको हिस्सा र लगानीको प्रतिफल बाँडफाँड गर्नका लागि सिफारिस पनि यसले गर्दछ। यसमा 5 जना सदस्यहरू हुन्छन्, अध्यक्ष एकजना हुन्छ र अब यो संवैधानिक निकाय भएको कारणले, संवैधानिक अङ्ग भएको कारणले संवैधानिक परिषदको सिफारिसमा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिबाट हुने गर्दछ। 6 वर्षसम्म उनीहरू कार्यकाल रहन्छ। अब यो कहिलेकाहीँ तपाईँलाई वित्त आयोगको कार्यक्षेत्र वा भूमिका के हो भन्ने क्वेसन आउन सक्छ है। यो जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। यसको कार्यक्षेत्र भूमिका के हो त भन्दा, यसको कार्यक्षेत्र के हो, यसको काम के हो भन्दा खर्च जिम्मेवारीमा यसले के काम गर्छ, खर्च जिम्मेवारी पुरा गर्ने उपायहरू सिफारिस गर्छ विभिन्न तहका सरकारहरूलाई। राजस्व जिम्मेवारीमा राजस्व शैलीमा सुधार गर्नुपर्ने उपायहरू यसले सिफारिस गर्दछ। अनि अर्को यसको पिल्लर भनेको, यसको कार्यक्षेत्र भनेको राजस्व बाँडफाँड। अघि हामीले पढिसक्यौँ, राजस्व बाँडफाँडको आधार र ढाँचा तयार गर्छ। त्यस्तै प्रदेश र स्थानीय तहको बिचमा राजस्व बाँडफाँड गर्ने आधार र ढाँचाहरू निर्धारण गर्छ।
राजस्व बाँडफाँडका आधारहरू पुनरावलोकन गर्छ, सवारी साधन कर बाँडफाँडको आधार र ढाँचा तयार गर्छ। अनि वित्तीय हस्तान्तरणमा यसले समानीकरण अनुदानको सिफारिस गर्छ, सशस्त्र अनुदानको आधार तयार गरेर सिफारिस गर्छ। अनि आन्तरिक ऋणमा आन्तरिक ऋणको सीमा यसले निर्धारण गर्दछ, आन्तरिक ऋणको सीमा निर्धारण गर्छ, कुन तहको सरकारले कति ऋण लिने भन्ने सीमा चाहिँ यसैले निर्धारण गर्छ। र प्राकृतिक स्रोतको परिचालन तथा बाँडफाँडमा यसले लगानी तथा प्रतिफलको हिस्सा निर्धारण गरी सिफारिस गर्छ, विवादहरू भयो भने निराकरण गर्ने उपाय दिन्छ, वातावरणीय प्रभाव अध्ययन गरी नेपाल सरकारलाई सुझाव दिन्छ, अनि रोयल्टीको हिस्सा बाँडफाँड गर्न नेपाल सरकारलाई सिफारिस गर्छ। यसरी इक्जाममा तपाईँहरूलाई यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका के हो, कामहरू के हो भन्ने क्वेसन बन्न सक्छ। अब राजस्व बाँडफाँडमा वित्त आयोगको भूमिका के हुन्छ त? अघि पनि हामीले भन्यौँ, आधार र ढाँचा यसले तय गर्छ, होइन? प्रदेश र स्थानीय तहको बिचको आधार र ढाँचा पनि तय गर्छ। अनि यसका ढाँचाहरूलाई यसले पुनरावलोकन पनि गर्छ, हेरफेर गर्छ, चेन्ज गर्छ अवधि पुग्यो भने। अनि सवारी साधन करको बाँडफाँडको लागि आधार र ढाँचा पनि निर्धारण गर्छ। अब अलिकता यहाँनिर अर्को एउटा सानो टपिक्समा जान्छौँ हामी, थोरै टपिक्स छ यसमा। यसमा चाहिँ के भनेको छ भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको कर तथा गैर करका अधिकार क्षेत्र अघिकै रिपिट भयो। हेर्नुहोस् यहाँ, यो कोर्स यसरी नजुधाएर राख्नु पर्थ्यो, अब लोकसेवा आयोगले यसरी कोर्स जुधाइदिएको छ। अघि हामीले माथि भन्यौँ नि, त्यही कुराहरू यहाँ पनि छ। कर र गैर करका अधिकार क्षेत्र र राजस्व बाँडफाँड सम्बन्धी व्यवस्थाहरू भनिएको छ। अब पहिला हामीले सङ्घ, प्रदेश र स्थानीय तहको कर सम्बन्धी अधिकार क्षेत्रहरू संविधानको धारा 59-60 मा छ, अनुसूची 5 देखि 9 सम्म छ। कर र गैर कर सबै तहले उठाउन पाउने भन्ने व्यवस्था छ। यो कुराहरू त हामीले पढिसक्यौँ। अब यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार के के हो भन्ने क्वेसन चाहिँ बन्छ। सङ्घको अधिकार हेर्नुहोस् त, करमा भन्सार, अन्तशुल्क, व्यक्तिगत आयकर, संस्थागत आयकर, मूल्य अभिवृद्धि कर, पारिश्रमिक आयकर, यति सङ्घले लगाउँछ। प्रदेशले करमा के लगाउँछ? घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र कृषि आयमा कर, यो 5वटा कर चाहिँ प्रदेशको अधिकारमा छ। अनि स्थानीय तहको अधिकारमा 8वटा छ, अघि हामीले भन्यौँ, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन, सम्पत्ति, भूमि कर अथवा मालपोत कर, बहाल कर र व्यवसाय कर, यति 8वटा करहरू छ। अनि गैर करमा अघि मैले भनेको थिएँ नि तपाईँलाई, यो तिनवटा सबैमा समान छ, जस्तै पर्यटन दस्तुर, दण्ड जरिवाना र सेवा शुल्क तिनटैमा छ हेर्नुहोस्। तर सङ्घमा चाहिँ 6वटा छ, अरू दुईवटा, अरू तिनवटा पनि छ, राजधानी शुल्क, भिसा शुल्क र जुवा चिट्ठा क्यासिनोको रोयल्टी। यसरी गैर करमा यसले 6वटा लाउँछ। अब प्रदेशको कर सम्बन्धी अधिकारहरू हामीले कुरा गरिसक्यौँ होइन, अनुसूची 6 बमोजिम घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, कृषि आयमा कर, सेवा शुल्क, दण्ड जरिवाना, पर्यटन दस्तुर, विज्ञापन, सवारी साधन कर। तर प्रदेशको एकल अधिकार के हो त? कृषि आयमा कर मात्रै हो। हेर्नुहोस् है, एकदम दयनीय अवस्था छ प्रदेशको। गैर करमा सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना र पर्यटन शुल्कहरूले लाउन सक्छ। अनि प्रदेश र स्थानीय तहको साझा अधिकार के के हुन्? करमा के छ? घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, सवारी साधन कर र विज्ञापन कर, यति प्रदेश र स्थानीय तहले साझा कर लाउँछन्। गैर करमा सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, रोयल्टीहरू, पर्यटन सेवा शुल्कहरू यो चाहिँ अलग अलग ढङ्गले लाउँछन्, तर दुइटैले लाउँछन् होइन। अनि स्थानीय तहको राजस्व अधिकारको प्रयोग सम्बन्धमा के व्यवस्था छ भनेर हामीले हेऱ्यौँ भने अघि पनि अघिको कोर्समा पनि आइसकेको छ संविधानको कुरामा। यसमा कानुन बमोजिम स्थानीय तहले कर लाउन पाउँदैन, कूटनीतिक नियोगलाई कर, सेवा शुल्क दस्तुर लाउन पाइँदैन, वैदेशिक सहयोगमा परिचालित सञ्चालित परियोजनाहरूमा कर लाउन पाइँदैन र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा हुने व्यापारमा कर लाउन पाइँदैन। अब स्थानीय तहको राजस्वको एकल अधिकारहरू के के छ? एकल अधिकारहरूमा हामीले एकीकृत सम्पत्ति कर, घर बहाल कर, घर जग्गा बहाल कर, बाल बिटौली कर, जडीबुटी कबाडी जीवजन्तु कर, पर्यटन शुल्क, भूमि कर, मालपोत कर, व्यवसाय कर, पार्किङ शुल्क, सेवा शुल्क, दण्ड जरिवाना आदि करहरू स्थानीय सरकार सञ्चालन ऐन बमोजिम लगाउन सकिन्छ। स्थानीय तहका वित्तीय स्रोतहरू के हुन् त भन्ने अर्को क्वेसन बन्न सक्छ। स्थानीय तहले आफ्नो वित्तीय स्रोत आफ्नो उसको सञ्चित कोषमा कहाँ कहाँबाट रकम प्राप्त हुन्छ भन्दा सङ्घीय सञ्चित कोषबाट प्राप्त हुने सामान्य अनुदान होइन, यो कुरा भइहाल्यो एउटा। अर्को चाहिँ सङ्घीय सञ्चित कोषबाट प्राप्त हुने सशर्त अनुदानको कुरा पनि त्यहाँबाट प्राप्त हुन्छ होइन, सशर्त अनुदान। अनि अर्को चाहिँ सङ्घीय विभाज्य कोषबाट प्राप्त हुने राजस्व बाँडफाँड अनि विशेष अनुदान, समपूरक अनुदान, रोयल्टी बाँडफाँड, स्थानीय तहको आफ्नै आय, समपूरक अनुदानहरू हैन, अनि साझा कराधिकार अन्तर्गतको करको हिस्सा, अनि स्थानीय तहले निर्धारण, स्थानीय तहले उठाउन पाउने ऋण र अन्य रकमहरू, यो सबै चाहिँ स्थानीय सञ्चित कोषमा दाखिला हुन्छ। अब करको बारेमा थोरै चर्चा गर्नुपर्ने हुन्छ। एकीकृत सम्पत्ति वा घर जग्गा कर, यो भनेको के हो त? स्थानीय तहले लाउने कर हो। आफ्नो अधिकार क्षेत्रभित्र सम्पत्ति कर लगाउन सक्छ। घर जग्गा कर लगाउँदा घर जग्गाको आकार, प्रकार, बनोट र उपयोग वा अचल सम्पत्तिको उत्पादनशील उपयोगको अवस्था हेरेर कर लगाउनुपर्छ। नागरिकको जीवनस्तर, आर्थिक स्तर र कर तिर्न सक्ने क्षमतालाई पनि हेर्नुपर्छ। अनि अचल सम्पत्तिको प्रचलित बजार मूल्य वा ह्रासको अवस्था हेरेर कर लगाउनुपर्छ। सभाले उपयुक्त ठानेका अन्य आधारहरूमा कर लगाउन सकिन्छ है। यस्तो एकीकृत सम्पत्ति वा घर जग्गा कर, यसमा घर र जग्गा दुईटैमा कर लगाउन सक्छ। भूमि कर, मालपोत भन्ने तपाईँले सुन्नुभयो होला। मालपोत भनेको गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रभित्रको जग्गाको उपयोगको आधारमा भूमि कर लगाउन सक्ने। यसमा भूमि कर लगाउन सक्ने त भन्यौँ, तर एकीकृत सम्पत्ति कर जुन छ नि, यो एकीकृत सम्पत्ति कर लगाएको छ भने मालपोत लगाउन पाइँदैन। किन भन्दा सेम हो नि त, जग्गा र घरमा लगाउने हो। जग्गा र घरमा लाउने करलाई मालपोत पनि भनिन्छ। अनि अर्को चाहिँ घर जग्गा बहाल कर। घर जग्गा बहाल कर भनेको कुनै घर जग्गा होइन, जुनसुकै कुराहरू चाहिँ बहालमा दिएको छ भने त्यसमा चाहिँ कर लगाउँछ स्थानीय तहले। अर्को व्यवसाय कर, व्यवसायको प्रकृति र पुँजी लगानीको आधारमा कर लगाउँछ स्थानीय तहले, त्यसलाई व्यवसाय कर भनिन्छ। बहाल बिटौरी शुल्क, बहाल बिटौरी भनेको स्थानीय तहले आफूले निर्माण गरेको, रेखदेख गरेको, सञ्चालन गरेको सरकारी वा आफ्नो स्वामित्वमा रहेको पसल हुनसक्छ। हाट बजारहरू हुन्छ नि, तराईतिर हाट बजार लाग्छ नि, हो त्यो हाट बजारहरू कसले बनाएको छ भन्दा पालिकाहरूले बनाएको छ, सरकारी जग्गामा बनाइएको छ भने त्यो प्रयोग गरे बापत उसले चाहिँ बहाल बिटौरी शुल्क लगाउँछ। अनि पार्किङ शुल्क पनि लगाउन सक्छ नगरपालिका र गाउँपालिकाले। जडीबुटी, कबाडी र जीवजन्तु कर पनि उसले लगाउन सक्छ होइन। यसले आफ्नो क्षेत्रभित्रको कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस होइन, वनका केही चिजहरू, कबाडी, जनावरको हाड, सिङ, छाला यस्तो प्रकारको व्यावसायिक उपयोग गरेमा यसलाई हामीले के भन्छौँ त? जडीबुटी कर, जीवजन्तु कर भनेर भन्छौँ। अब सेवा शुल्क पनि लगाउन सक्छ स्थानीय तहले र प्रदेशले। कस्तो आधारमा सेवा शुल्क लगाउँछ, के केमा लाउँछ त? खानेपानी, बिजुली, धारा, अतिथि गृह, धर्मशाला, सभागृह आफूले उपलब्ध गराएकोमा, फोहोर मैला व्यवस्थापन, ढल निकास शुल्कहरूमा, शौचालय, पार्क, स्नानगृह, व्यायामशालाहरूमा, अनि सडकमा आफूले बनाएको सडक, बस पार्क, ढल, सडक बत्तीहरूमा, सम्पत्ति मूल्याङ्कन सेवाहरूमा पनि लाउन सक्छ होइन, सिफारिस सेवाहरूमा लाउन सक्छ। यसरी सेवा शुल्क के केमा लाउन सक्छ भन्ने क्वेसन बन्न सक्छ। अब यहाँनिर एकदमै महत्त्वपूर्ण क्वेसन छ, प्रदेश र स्थानीय तहको दोहोरो कराधिकारको व्यवस्थापन। अब अघि हामीले स्थानीय अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 बमोजिम साझा करहरू लगाउन सक्छ स्थानीय तह र प्रदेशले भन्यौँ, संविधानमा पनि छ त्यो कुराहरू। चारवटा करहरू छ नि, हो त्यो चारवटा साझा करहरू कसले लगाउनु त? दुइटैले आफ्नो आफ्नो तरिकाले लाउने हो? होइन, एउटाले लाउने अर्कोले उठाउने, एउटाले दर तोक्ने अर्कोले उठाउने, सञ्चालन गर्ने, त्यस्तो व्यवस्था तोकिएको छ। त्यो के के हो त? सवारी साधन करको दर निर्धारण र सङ्कलन प्रदेशले गर्छ, ठिक छ। तर स्थानीय तहले टाँगा रिक्सा, अटो रिक्सा र ई रिक्सामा करको दर निर्धारण र सङ्कलन गर्न सक्छ। यिनीहरूमा स्थानीय तहले टाँगा रिक्सा, अटो रिक्सा र ई रिक्सामा, अरू सवारी साधन भनेको गाडी, मोटरसाइकल यिनीहरूमा चाहिँ प्रदेशले नै दर तोक्छ र प्रदेशले नै सङ्कलन गर्छ। अनि घर जग्गा रजिस्ट्रेसन शुल्कको दर प्रदेशले तोक्छ र सोको सङ्कलन पनि प्रदेशले नै गर्छ। अनि मनोरञ्जन करको दर निर्धारण र सङ्कलन दुइटै प्रदेशले, स्थानीय तहले गर्छ। ढुङ्गा गिट्टी बालुवा लगायतको प्राकृतिक स्रोतको करको दर र प्रक्रिया प्रदेशले निर्धारण गर्छ र स्थानीय तहले सङ्कलन गर्छ। पर्वतारोहण राष्ट्रिय निकुञ्जको शुल्क रोयल्टीहरू नेपाल सरकारले तोक्छ र नेपाल सरकारले नै उठाउँछ। यसरी उठाएको राजस्व विभाज्य कोषमा जम्मा हुन्छ र सङ्कलन गर्ने जुन निकाय हो नि त्यसले 60% राख्छ, बाँकी 40% अर्को तहलाई पठाउँछ। यसरी यसको व्यवस्थापन गरिएको छ। अब स्थानीय तहले लिन सक्ने ऋण अधिकार के हो त भन्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको सीमाभित्र रही सम्बन्धित सभाबाट स्वीकृत गराई उत्पादनशील रोजगारमूलक, हेर्नुहोस्, उत्पादनशील रोजगारमूलक आन्तरिक आय वृद्धि तथा पुँजीगत कार्यको लागि स्थानीय तहहरूले आन्तरिक लिन सक्छन्। यस्तो ऋण 25 वर्षभन्दा बढी अवधिको लागि लिन सकिँदैन र यदि नेपाल सरकारको जमानतमा अथवा नेपाल सरकारबाट ऋण लिएको छ भने उसले टाइममा तिरेन भने अनुदान, अघि थिए नि अनुदानहरू, त्यो चार किसिमका अनुदानहरू हो, त्यो अनुदानबाट उसले चाहिँ कट्टा गरिदिन सक्छ। अब अलिकति राजस्व बाँडफाँडको कुरा गरौँ। राजस्व बाँडफाँड भनेको चाहिँ के हो त भन्दा जस्तो सङ्घले उठाएको राजस्व जुन छ नि हो, त्यो राजस्वको केही राजस्वहरूलाई प्रदेश र स्थानीय तहमा दिने, त्यसलाई हामीले राजस्व बाँडफाँड भनेर भन्छौँ। यसमा मूलतः हामीले आन्तरिक अन्तःशुल्क र मूल्य अभिवृद्धि कर यो दुईटालाई बाँडफाँड गर्छौँ। यसमा मूल्य अभिवृद्धि कर जति उठाइन्छ र आन्तरिक रूपमा उत्पादन भएको उद्योगहरूबाट उठेको अन्तःशुल्क रकम छ, यसलाई 70% सङ्घले राख्छ, 15% सबै प्रदेशहरूलाई, 7वटा प्रदेशहरूलाई र अर्को बाँकी रहेको 15% चाहिँ 753वटा स्थानीय तहहरूलाई बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्ने आधार चाहिँ फेरि सिफारिस कसले गर्छ त? वित्त आयोगले सिफारिस गर्छ। सबैलाई बराबर दिने होइन है, यो 15% जुन छ प्रदेशलाई छुट्याइयो र त्यो मध्ये कुन प्रदेशलाई कति दिने भन्ने कुरा चाहिँ त्यसको आधार मापदण्ड चाहिँ कसले दिन्छ त? वित्त आयोगले दिन्छ। अब राजस्व बाँडफाँड सम्बन्धी केही सिद्धान्तहरू पनि छन्, जस्तो के आधारमा राजस्व बाँडफाँड हुन्छ त भन्दा आर्थिक दक्षता, कसले कति राजस्व उठाउन सक्छ, कसले कति खर्च गर्न सक्छ, सामाजिक न्याय होइन, जहाँ विकास धेरै भएको छ त्यहाँ कम दिनु पर्यो, जहाँ विकास कम भएको छ त्यहाँ बढी दिनु पर्यो, प्रशासकीय व्यवहारिकता, कसलाई दिँदाखेरि सही ढङ्गले सेवा प्रवाह गर्न सक्छन्, वित्तीय आवश्यकता, कसलाई बढी आवश्यकता परेको छ, त्यसको आधारमा यो राजस्व बाँडफाँड हुने हो। अब राजस्व बाँडफाँड सम्बन्धी केही व्यवस्थाहरूमा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्राधिकारमा कर लगाउने तर साझा अधिकार क्षेत्रमा सङ्घले कानुन बनाएर कर लगाउन पाइन्छ भन्ने छ। अनि संविधानमा पनि के छ, सङ्घ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण गर्नुपर्छ राजस्व भनेको छ। यो राजस्व वितरण जुन बाँडफाँड छ यसको हिस्सा चाहिँ वित्त आयोगले तोके बमोजिम हुन्छ, सन्तुलित र पारदर्शी हुनुपर्छ र यसरी वितरण हुने राजस्व चाहिँ सिधै सिधै सञ्चित कोषमा दाखिला नगरिकन विभाज्य कोषमा दाखिला गर्नुपर्छ भन्ने छ। अब यो राजस्व बाँडफाँड गर्ने आधार र ढाँचा चाहिँ के के हो त, कुन आधारमा हुन्छ त भन्दा जनसङ्ख्या र जनसाङ्ख्यिक विवरण, कहाँको जनसङ्ख्या बढी छ त्यसको आधारमा बढी चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तै क्षेत्रफल कति छ, मानव विकास सूचकाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरेको प्रयास, पूर्वाधार विकासको अवस्था र कुनै स्पेसिफिक विशेष अवस्था छ भने त्यो प्रदेश र स्थानीय तहलाई दिन सक्छ। यो आधारमा चाहिँ वित्त आयोगले सिफारिस गर्दछ। अब यो मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तःशुल्कलाई अघि हामीले भन्यौँ 70, 15, 15% आधारमा बाँडफाँड हुन्छ र यो चाहिँ प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँडको अवस्था चाहिँ अहिले अलिकति चेन्ज भएको छ। यो चेन्ज भएको डाटा चाहिँ तपाईँले पढ्नु होला। अब हेर्नुहोस् त, राजस्व बाँडफाँडको आधार र ढाँचाको फर्मुला के हो त? अघि त हामीले आधारहरू मात्रै भन्यौँ, फर्मुला छ यहाँ। अब यो त्यति धेरै इम्पोर्टेन्ट त छैन। जस्तो जनसङ्ख्या र जनसाङ्ख्यिक विवरणमा 60% अङ्क बाह्र दिएको छ, क्षेत्रफलमा 15%, मानव विकास सूचकाङ्कमा 5%, खर्चको आवश्यकतामा 5, राजस्वको सङ्कलनमा गरेको प्रयासमा 3, पूर्वाधार विकासको अवस्थामा 10 र विशेष अवस्थामा 2। यसको आधारमा चाहिँ वित्त आयोगले सिफारिस गर्छ भनिएको हो। अब प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी बाँडफाँड, यो चाहिँ नयाँ हो है, अहिलेको नयाँ हो, आर्थिक वर्ष 82-83 देखि लागू हुने, भर्खरै अस्ति भर्खर वित्त आयोगले सिफारिस गरेको छ। जाँचमा एकदम इम्पोर्टेन्ट छ, आउन सक्छ। यो नयाँ भएको कारणले तपाईँको क्वेसन यसबाट आउन सक्छ। हुन त तपाईँको क्वेसन बनिसकेको भए त अब पुरा नै आउन सक्छ, तर अब क्वेसन नबनेको भएमा यसबाट चाहिँ आउन सक्छ। अहिले चाहिँ पर्वतारोहण रोयल्टी छ भने त्यसबाट 49% नेपाल सरकारले लिने, 24% सम्बन्धित प्रदेशले लिने र स्थानीय तहले 27% लिने भन्ने नयाँ व्यवस्था हो यो 82-83 देखि लागू हुने। अनि विद्युत प्रसारण लाइन, जुन विद्युतको हाई टेन्सन लाइन छ नि, यो लाइन प्रभाव व्यवस्थापनतर्फ चाहिँ विद्युत रोयल्टीको 20% चाहिँ छुट्याउने र त्यसलाई स्थानीय तहलाई मात्रै दिने र विद्युत रोयल्टीको 80% जुन छ योलाई हामीले 46% नेपाल सरकारलाई, 24% प्रदेशलाई र 30% स्थानीय तहलाई दिन्छौँ। अनि राष्ट्रिय वनको जुन रोयल्टी हुन्छ नि, राष्ट्रिय वनको रोयल्टीको 23% सङ्घले, 48% प्रदेशले र 29% स्थानीयले लिने। संरक्षित वनको 48, 22 र 30 छ। खानी तथा खनिजको 41, 27 र 32 छ। रेडियो फ्रिक्वेन्सीको 55, 21 र 24 छ र पानी तथा अन्य प्राकृतिक स्रोतको 50, 25, 25 छ। यसरी यो आधारमा बाँडफाँड गरिएको छ, फर्मुला नयाँ बनाइएको छ। अब रोयल्टी बाँडफाँडको केही आधारहरू छन्। के आधारमा रोयल्टी बाँडफाँड हुन्छ त? जस्तो परिचालित प्राकृतिक स्रोतको उपस्थिति, प्राकृतिक स्रोत परिचालनको क्षेत्रबाट प्रभावित हुने क्षेत्र, अनि प्राकृतिक स्रोत उपरको निर्भरता, लाभान्वित जनसङ्ख्या, आश्रित जनसङ्ख्या र स्रोतको दिगो व्यवस्थापनमा सहभागिता। यसको आधारमा चाहिँ रोयल्टी बाँडफाँड गर्ने भन्ने छ। अब यो रोयल्टी बाँडफाँडको पनि विभिन्न फर्मुलाहरू छ, जस्तै भौगोलिक अवस्थितिलाई 50% अङ्क दिने खानीको लागि, प्रभावित क्षेत्रको क्षेत्रफललाई 30, प्रभावित जनसङ्ख्या यसरी बाँडफाँड गर्ने खानीलाई। अनि फेरि संरक्षित क्षेत्रबाट प्राप्त रोयल्टीलाई फेरि मध्यवर्ती क्षेत्र अथवा स्थानीय तहको संरक्षित क्षेत्रको अवस्थितिलाई 10, क्षेत्रफललाई 40, अनि फेरि जनसङ्ख्यालाई 35 र दिगो व्यवस्थामा सहभागितालाई 15 गरेर यसरी यो संरक्षित क्षेत्रको रोयल्टी बाँडफाँड गर्ने। राष्ट्रिय वनको रोयल्टीमा जस्तो वनको अवस्थिति 20, स्थानीय तहमा रहेको वनको क्षेत्रफल 40, जनसङ्ख्या, वनमा आश्रित जनसङ्ख्या र सहभागिता, एवं प्रकारले हामीले वनको रोयल्टी बाँडफाँड गर्छौँ। विद्युतबाट प्राप्त रोयल्टी बाँडफाँडमा हामीले भौगोलिक अवस्थिति 50%, प्रभावित स्थानीय क्षेत्रफल 25%, प्रभावित जनसङ्ख्या 25%, यो हिसाबले बाँडफाँड गर्छौँ। अनि पर्वतारोहण रोयल्टीमा भौगोलिक अवस्थिति 40%, आधार शिविर रहेको स्थानीय तह 10%, अनि प्रभावित क्षेत्रको एरिया 25%, जनसङ्ख्या 25%, यो हिसाबले बाँड्छौँ। र अब आन्तरिक ऋणको सीमा निर्धारण वित्त आयोगले गर्दछ। वैदेशिक सहायता परिचालन चाहिँ हाम्रो अनुदानको हकमा प्रदेश र स्थानीय तहको लागि पनि अनुदान सङ्घले ल्याइदिन सक्छ, तर वैदेशिक ऋण लिने अनुदान चाहिँ, वैदेशिक ऋण लिने अधिकार चाहिँ नेपाल सरकारलाई मात्रै हुन्छ भन्ने कुरा हो। राजस्व बाँडफाँडलाई प्रभावकारी बनाउन केही अवलम्बन गर्ने उपायहरू छन्। फर्मुलालाई स्थिर राख्ने, व्यवस्थित र वैज्ञानिक बनाउने, अनि समयमै राजस्व बाँडफाँडलाई दिने, समयमै बाँडफाँड गरिदिने, हिसाब मिलान समयमै गरिदिने, होइन, यिनी कुराहरू चाहिँ केही व्यवस्थाहरू गर्न सकिन्छ। त्यो चाहिँ तपाईँहरूको नोटमा आउँछ, यसलाई चाहिँ एकपल्ट हेर्नुहोला। तपाईँहरूको क्वेसन चाहिँ म हेर्छु। यो लामो टपिक छ, लामो टपिक छ, तर जाँचको लागि एकदम इम्पोर्टेन्ट छ।